नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीति र विषम परिस्थिति भनेर जसरी व्याख्या गरिएको छ त्यो किन भयो? पटक पटकका परिवर्तनले पनि सम्बोधन गर्न नसकेको, 62-63को परिवर्तनपछि 72मा बनेको संविधानले पनि सन्तुष्टि दिन नसकेको, असन्तुष्टिका आवाजहरू किन आइराखेका छन्? दलका नेता र जनप्रतिनिधि भनिएकाहरूले असन्तुष्टिको यो स्वरलाई किन सम्बोधन गर्न सकेका छैनन्? कुशासन र भ्रष्टाचार सगरमाथाको चुचुरो जस्तो किन उचाइलाग्दो क्रममा छ? यही हो लोकतन्त्र भनेको, यही हो गणतन्त्र भनेको, यही हो सङ्घीयता भनेको। कहाँनिर असन्तुष्टिका ती आवाजहरू चाहिँ मुखरित भएर आइरहेका छन्? किन आइरहेका छन्? जनताले फेरि राजा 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 भन्न थाले। यिनीहरूले साँच्चीकै राम्रो काम गरिदिएको भए राजा सायद जनताले सम्झिने पनि थिएनन् होला। राजा सम्झिनुको कारण के? आज जनजनमा बहस हुन थाल्यो, अब दल कि दरबार? के साँच्चीकै अबको यात्रा दल कि दरबार हुन थालेको हो? विश्वको भूराजनीतिको सङ्केत के हो? जसरी ट्रम्प 20 जनवरीमा शपथ गरेर अमेरिकाको 47औं राष्ट्रपतिमा आउँदैछन्, पुटिनले जुन किसिमको हैसियत देखाएका छन्, सीको जुन किसिमको अवस्था छ र मोदी पनि त्यही अवस्थामा अगाडि बढिराखेका छन्, त्यसको पटाक्षेप नेपालमा के हुन सक्छ? राजा ज्ञानेन्द्र लखनऊ जाँदा अनेक किसिमका लख काटिएका छन्, सँगै जिम्मेवार पार्टीका महामन्त्री पनि त्यतै पुगे भन्दाखेरि के हुँदैछ नेपालमा? के राजनीतिक परिवर्तनको सङ्घारमा छ मुलुक? कुनै त्यस्तो विस्फोटक तयारी हो? होइन भने यो विद्यमान अवस्थाबाट अगाडि बढ्न सक्ने अवस्था हो कि होइन? आजको चुरो कुरोको चुरो बहसमा एकजना राजनीतिक व्यक्तित्व विश्लेषक कृष्ण कुइकेलसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म कृष्ण कुइकेललाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के हो वास्तविकता? चरम असन्तुष्टि छ, पटक पटक परिवर्तन भए, जनताका लागि भनियो, मुठीभरकाले चाहिँ रसस्वादन गरेर बसेका छन्, जनतामा चरम असन्तुष्टि छ। जनताले राजा फाल्यौँ भने जनताले भनेनन्, दलले भने, नेताले भने, विदेशीले भने, फेरि जनतामा त्यही राजाप्रतिको मोह बढेको छ। यी दलका नेताले अथवा यी पार्टीले, यो संविधानले राम्रो फङ्सन गरे भए सायद जनताले राजा भनेर सम्झिन्थे सम्झिन्थेनन्, थाहा छैन। के हो खास, किन यस्तो भइरहेछ? यो असन्तुष्टिको कारक के हो, कारण के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेशजीले अघि उठाउनु भएको जुन मूल प्रश्न छ नि, यो देशको राजनीतिमा दल र दरबारको विषयवस्तु तपाईँले पस्किनुभयो। अब हो पनि, दलले दरबार विस्थापन गरेको छ, दरबार आउन खोजेको हो या होइन, जुन पक्ष छ नि दरबारैभित्र प्रवेश गर्ने पक्ष, उनको के चाहना छ थाहा छैन, तर बाहिरी रूपमा एउटा देशैभरि देशवासीको चर्चाको विषय हो। तपाईँले दल र दरबार भन्ने शीर्षक बनाउन खोज्नु भएको जस्तो बुझेँ मैले आजको यो।
बनाउन खोजे पनि होला, तर अब आशय त्यस्तै देखिन्छ क्या जनमानसमा,
अब म यसमा के छ भने प्रतिकार गर्नुपर्ने कुरा उठ्दाखेरि के हुन्छ भने कतै न कतै झुकाव हुन्छ, होइन?
झुकाव हुन्छ, तर निष्पक्ष भएर बिचबाट बोल्नु।
निष्पक्ष भएर भन्दाखेरि होइन, म होइन दलप्रति निराशा वितृष्णा भए त्यसरी त मसँग भन्दिनँ।
तपाईँ त दलप्रति पनि निराशा वितृष्णा भएर हिँडेको मान्छे हो।
दलहरूको गतिविधिसँग म वितृष्णा छ, निराशा पनि छु, तर मैले भने अहिले तपाईँकै प्रति प्रश्नको मैले भने दल र दरबारको तपाईँलाई आफूलाई के लाग्छ भनेर मैले सोध्न त मिलेन, मलाई तपाईँले सोध्नु भएको छ। तर दल र दरबार आजको नेपाली समाजभित्रको विशेष छलफलको पाटो चाहिँ बनेको छ। हो, यो पाटोभित्र विभिन्न व्यक्ति व्यक्तित्वको धारणाहरू पनि विभिन्न यस्तै सामाजिक तपाईँको सञ्जाल, सञ्चार माध्यम, सार्वजनिक फोरम कार्यक्रमै भएर पनि उठेका छन् नि त।
सञ्चार माध्यम, सार्वजनिक फोरम,
यही हो लोकतन्त्र भने। तपाईँको जहिले पनि एउटा लोकतन्त्रको पाटो चाहिँ किन समावेश नभन्नु होला। लोकतन्त्र भोलि दरबारैमा राजा जाँदा नि लोकतन्त्रवादी नै भएर जाने हो, निरङ्कुशवादी भएर जाने त होइन होला नि त। यो मैले भनिदिएँ है, यो एक सौ तपाईँको के छ भने प्रश्नसँग उत्तर दिँदा मलाई लाग्छ यो देशको मौजुद राजनीतिक दलहरूले विगत कालदेखि शासन सत्ता जनमतको आधारमा शासन सत्ता सञ्चालन गर्न नसकेको, त्यो गर्न नसकेको पनि के भन्दा अब कति आकाङ्क्षाहरू पुरै गर्न नसक्ने थिए, कति आकाङ्क्षाहरू पुरा पनि गरेका थिए, तर जति गर्नु पर्थ्यो यिनीहरूले नगरेको सुशासन क्या, सुशासन कायम गर्न नसकेको हुँदा यस्ता विषयहरू उठेका छन्। अघि तपाईँले लखनऊको कुरा जोड्नुभयो। लखनऊमा
ल काटिँदैछ क्या लखनऊको।
हो मैले लखनऊमा गएको कुरामा म अरू चाहिँ भन्न सक्दिनँ। दरबारमा जानका लागि पूर्व राजा अथवा ज्ञानेन्द्र वीरविक्रम शाहदेव लखनऊ गएर दरबार जान खोजेको र दलकै मान्छे गगन थापा तपाईँले महामन्त्री पनि भारत गएको कुरा जोड्नुभयो नि। यस्ता कुराहरूमा चाहिँ मलाई के लाग्छ भने प्रमाणहरू जुटुन्। यहाँ भनियो गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्री, उहाँ निजी भ्रमणमा गए भन्ने कुरो आगराको फोटो छ, लखनऊतिरको फोटो त अझै देखेको छैन होइन, र के कुरा भयो यो थाहा छैन।
एकदम।
यहाँ हामी अलिअलि कहिलेकाहीँ चाहिँ के छ भने तरङ्गित भइदिन्छौँ। र आज यो तपाईँले ल्याएको विषयभित्र म तिनवटा कुरा म तपाईँका व्याख्या बहस होस् भनेर अन्तर्क्रिया गर्न नै खोजेको हो। एउटा दल र दरबारमा नेपाली कतिन्जेलसम्म रुमलिने, दरबार भएन भएर दलले लिड गरेर जनताले पछ्या हो नि त। आज त्यही दल भएन फेरि दरबार भन्ने कि अर्को परिवर्तनमा जाने, यो कुरा पनि बहसमा जाउँला। अर्को कुरो भ्रम र भय, यो सँगसँगै हिँडेको छ नेपालमा। व्यक्तिहरूले भ्रम पनि व्यापक छरेका छन् र अनि यो भय चाहिँ के थियो भने हामीले तँलाई भयमुक्त बनायौँ जस्तो कसैले हाम्रा मौलिक हक स्थापित गर्ने नाममा आजसम्म गुमराहमा राखेको छ दलहरूले, सुन्नुभयो। अब कसैले के भन्यो, यो भूगोल हामीले एकीकृत गरिदिएका थियौँ नि, राष्ट्रवादी त हामी हौँ नि त भन्ने नाममा पनि त नेपाली जनता झन्डै झन्डै 200-250 वर्ष तपाईँको त्यही आधारमा चलेका हुन् नि। दुईवटा कुरा के मैले यहाँ नाराहरू आयो क्या, एउटा निरङ्कुशताको परास्त गर्ने मौलिक हक स्थापित गर्ने नाममा आयो, अनन्त त्यसले पार्टीको सदस्य भिराएर आफ्ना समर्थकहरू जुटाएर त्यसलाई त्यो आफ्ना जीवनशैलीलाई अनुकूल हुने गरी चलेको जस्तो देखायो दलले। आज विरोध त्यही त होला। अब राज संस्थाको विस्थापनको कुरा चाहिँ भूगोललाई एकीकरण गरेको सन्दर्भमा राज संस्था त्यो समय जति समयसम्म चल्यो त्यहाँसम्म चले देखिन्छ। अब अर्को यो भ्रम थियो कि थिएन ल भन्नुहोस्।
हो,
अब पोलिटिकल अडिट हुने बेला आयो। मेजर कुरा भनेको यो हो, नेपालको पोलिटिक्समा पोलिटिकल अडिट भएर फेरि नाफा घाटाको कुरा नजोड्नु होला। यहाँ पोलिटिकल अडिट भनेको चाहिँ के हो भने भारतमा बेलायतीहरूको विस्थापन भएर आइसकेपछि नेपालमा राणाहरूको विस्थापन भएको छ हो।
कस्तो हो पोलिटिकल अडिट भने?
राणा विस्थापन गर्ने इच्छा त त्यो रोलवाला क्रमहरूमा निकै अगाडिदेखि थियो होला नि त, त्यही राणाहरूको होइन। त्यसले गर्दाखेरि त्यो कालपछि 2007 सालपछि 2017 सम्मको राजा राणाहरूले तपाईँको एउटा खोपीमा राखे भन्थे नि, त्योबाट वञ्चित राजाले फेरि ओपन भएको हुँदा राजा आफै सक्रिय हुन चाहन्थे। दलहरू राणाले तिमीलाई एउटा तिम्रो नजरबन्द जस्तो राखेको थियो, हामीले ल्यायौँ भन्ने दलहरूको थियो।
बाहिर हामीले ल्यायौँ,
राणाहरू विस्थापित भए। त्यो दुईटाको बिचमा खिचातानी भएर 2015 को राजाको आफ्नो स्वेच्छाको संविधानभित्र दलहरूले चुनावी भाग ल्याउन्। त्यो अडिट पछि 2017मा खोसिएको छ, राजाले आफ्नो संविधान मार्फत गरे नि। त्यो खोसिएर 28 सालसम्म जाँदाखेरि त्यो अडिट कसरी भयो भन्दा आम नेपालीले, तात्कालीन समयका आम नेपालीले राजा वीरेन्द्रले प्रजातन्त्र खोसेको भन्दा नि विकासको डोरेटो अगाडि बढेकोमा त्यो तपाईँको रापसाप क्या जस्टिफाई। प्रजातन्त्र त तपाईँको पब्लिकले
एक पाटो खराब भए पनि अर्को पाटो चाहिँ
त्यहाँ स्वीकार्ने ठाउँ थियो क्या, स्वीकारे नि त आम।
सन्तुष्ट हुने ठाउँ थियो।
किनभने सन्तुष्ट त्यसको परिणाम भने के छ भने चुनावको परिणामलाई झेलझाल जे जे भने पनि 36 सालमा भएको जन्म सङ्ग्रहलाई पञ्चायतले जित्नुमा त्यो के थियो, एउटा साक्षी प्रमाण थियो। तपाईँ हेर्नु है,
त्यो पोलिटिकल अडिट भने त्यो थियो।
किन भएन होइन, अब जे भयो नि त तपाईँको 24 लाख र 20 लाख त भयो नि। त्यो मतलाई हामीले के छ भने यस्तो भयो उस्तो भयो भनौँला, त्यो आफ्ना तर्कहरू गर्ने कुरामा गरौँला। अब त्यस पछाडि 46 सालमा त तिनै राजाले के दिए, जनमत सङ्ग्रह दिने राजाले बहुदलै बिना जनमत सङ्ग्रह दिए नि, कुरै गर्न खोजे भए के।
बहुदल जन्म सङ्ग्रह बिना बहुदल दिए,
त्यही त पहिला जनमत सङ्ग्रहले बहुदल हारेको हो, तर 10 वर्षकै पिरियडमा के अडिट गरे भने 20 लाख मतको मैले मानमर्दन गर्नुहुन्न, कदर गर्नुपर्छ भनेरै राजालाई पनि त्यो होस खुल्यो होला।
कदर गर्नु।
हुन त आन्दोलन त भइहाल्छ नि, आन्दोलनको भरमा मात्रै आएको छैन, यसभित्र बाह्य कुरा छ। यहाँ तपाईँलाई जोड्न खोजेको छु भने अहिले तपाईँलाई ल्याएको छु दल र दरबार र विश्व राजनीति नभनिकन छिमेकी राजनीतिले नेपाललाई पारेको चपेटा या विभिन्न ढङ्गले मान्छेहरूको के छ भने अभिव्यक्तिहरू त आएका छन्। तथापि त्यो 46 सालको बहुदलपछि हाम्रो देशमा कुन गतिविधि सञ्चालन गर्न कसले के के गरे भन्ने हिसाब हुन्छ। त्यो बहुदलको चाहिँ वास्तवमै भन्ने हो भने 46को परिवर्तनपछि 56को इलेक्सनसम्म बहुदलको पोलिटिकल अडिटको हिसाब देखाउन सकिएको छैन। भन्न त हामी भन्छौँ
कतिदेखि कतिसम्म रे?
48देखि इलेक्सन भयो नि त, 48, 51, 56 इलेक्सन भयो नि। त्यसले अब जनताको बिचमा के गर्यो भने ए छ नि त, शिक्षा, स्वास्थ्य, वित्तीय सुधार, यो सडक सञ्जाल आदि भनिन्छ। तथापि त्यसमा सन्तुष्ट नभएर घनीभूत तपाईँको आन्दोलन चर्केको हो नि त। अहिले त जनयुद्ध शब्द पनि राख्न मिल्दैन भनेर तपाईँको न्यायालयले भन्यो भने सुनेको छु। त्यो बिचको आन्दोलन छ नि, त्यसको जगमा आएको व्यवस्था गणतन्त्र छ नि, त्यो गणतन्त्रको पोलिटिकल अडिट को मार्फत लिने हुन्छ तपाईँले? त्यो गणतन्त्रको पोलिटिकल अडिट पनि बहुदलमा जो थिए तिनैबाट तपाईँ खोजिरहनु भएको छ। कि त प्रचण्डले त्यो अडिट दिन सक्नु पर्थ्यो। उहाँ भन्नुहुन्छ गणतन्त्र मेरो जनयुद्ध अथवा अब हामीले जे भनौँला त्यसलाई हत्या, हिंसा, अराजकता, तपाईँको अनियन्त्रित आन्दोलन भनौँला, त त्यो प्रचण्डले त्यसलाई लिड गर्न सक्नु भएन। अहिले प्रदेशको गुनासो छ, स्थानीय सरकारको गुनासो छ, सङ्घीय सरकारकै गुनासो छ, विभिन्न तपाईँका यो तपाईँको शासन प्रशासनमा भाग लिने अङ्गहरू यसरी सुस्ताउनु पर्ने अवस्थामा गणतन्त्रको अडिट तपाईँ कसरी गर्नुहुन्छ?
सङ्घीय सरकारकै छ नि,
हो, त्यो अडिट हुन नसकिसकेपछि के हुन्छ? शङ्का, उपशङ्का र असन्तुष्टिहरू व्याप्त छन्। यहाँ मुलुकभित्रको मान्छे बाहिरभित्र गएको अब
कसले गरिदिने त यो अडिट? जस्तो गणतन्त्रवादीहरूले नै गणतन्त्रको अडिट गर्न मिल्दैन भन्नुभयो। दुई पटक त निर्वाचन भयो 72को संविधान पछाडि, 70मा निर्वाचन भयो, के अरे 74मा निर्वाचन भयो, 79मा निर्वाचन भयो।
हजुर
त्यो होइन अडिट, त्यहाँ जनताले अनुमोदन गरेका छैनन्,
होइन, अहिले आज हामीले कुरा के गरेको छौँ भने नितान्त राजनीतिसँग र संविधानसँग नेपाली जनताको विभिन्न कालखण्डमा भएका असन्तुष्टि र शासकवर्गले सकेसम्म तपाईँको धान्न खोज, होइन पेल्न नभनौँ, धान्न खोजेको र अर्को पक्षले त्यसलाई अमान्य गरेको कुरा नै गरौँ न सभ्य ढङ्गले।
पेल्न खोजेको,
अब अहिले चाहिँ मैले के देखिरहेको छु भने तपाईँले भने अहिलेको अन्यलको कुरा गर्नुभएको छ नि, भ्रममा कोही पनि नजाउँ। तपाईँलाई मैले वैदेशिक हस्तक्षेपको कुरामा जोड्न खोज्दा पूर्व राजा ज्ञानेन्द्र लखनऊ जाँदा र त्यहाँ राजनीतिक रूपमा चाहिँ दरबारमा राजा भित्राउने कुरा हुँदा त्यो वैदेशिक हस्तक्षेप हुन्छ कि हुन्न? सुन्नुहोस् है, आज यहाँ एउटा आग्रह र पूर्वाग्रहमा रहेर व्याख्या विश्लेषण गर्नुहुन्न। उनी दरबारमा जानलाई लखनऊ गए हुन् कि होइनन्?
त्यही प्रश्न छैन।
छैन। हो, मैले भने हो, यही हो मैले भने। यहाँ तपाईँ हामी विभिन्न तपाईँको कोणबाट व्याख्या हुँदाखेरि भ्रममा हामीले धेरै मान्छेलाई छोड्यौँ। बहस त भइहाल्छ नि, बहस भएपछि फलानाले यसो भन्यो, यस्तो आयो कुरा भनेपछि चिया पसलमा विभिन्न सामाजिक ठाउँमा अब यो मान्छेको समाजभित्र त गफ हुन्छ नि। हेर्नुहोस्, यो भ्रमले हामीलाई नितान्त पछाडि धकेलेको छ। अब मक्का तपाईँ अहिले तपाईँको के अरे यो कुम्भ मेलामा पनि जाने कुरा छ नि, उहाँ त पहिला पनि गइरहनु भएको छ। अनि अर्को नितान्त व्यक्तिगत तपाईँको भिजिटका लागि कुनै ठाउँमा पर्यटक भएर पो गयो कि आग्रा फोटो हाल्दा होइन, ऊ कहाँ राजालाई नि भेट्यो, उसलाई कसलाई त्यो हाम्रो आदित्यनाथलाई नै भेट्यो।
आदित्य,
मैले भने यी कुराहरूमा प्रमाण नखुलिकन हामी पनि अभिव्यक्ति दिने भयौँ। र यो हामीलाई फेरि शङ्का किन लाग्यो भने विगतमा यस्ता काम नेपालका राजनीतिक दलहरूले नगरेका पनि होइनन् नि त फेरि।
अब एकैछिन तपाईँको शङ्का निवारण गर्नेतर्फ म लाग्छु के। तपाईँले विगतको कुरा गर्नुभयो, विगतकै कुरा गर्ने हो भने राजा ज्ञानेन्द्र लखनऊ जानुभयो, त्यो अब संयोग हो कि अब सङ्केत हो कि बडी ल्याङ्ग्वेज हो कि त्यो जेस्चर पोस्चरबाट के बुझौँ? जति बेला राजा ज्ञानेन्द्र लखनऊमा जानुभयो त्यही आसपासमा देशको परराष्ट्र मन्त्री दिल्लीमा हुनुहुन्थ्यो। उहाँले पहिलो भ्रमणमा जे जस्तो सम्मान पाउनु भएको थियो, दोस्रो भ्रमणमा ठ्याक्कै 180 डिग्री परिवर्तन भएर चाहिँ अपमान बिहोरेर आउनुभयो। जबकि उहाँले भेटेका एकजना राम माधवलाई पनि बीजेपीले स्पष्टीकरण सोधेका कुरा आयो है।
मैले यहाँ तपाईँलाई के स्मरण गराउन खोज्दैछु भने यो सङ्केतलाई के भन्ने, यो बडी ल्याङ्ग्वेजलाई के भन्ने, यो जेस्चर पोस्चरलाई के भन्ने इन्डियनहरूको जति बेला अपमान बेहोर्दै थिइन् देशको विदेश मन्त्री परराष्ट्र मन्त्रीले, त्यो बेला राजा ज्ञानेन्द्रले त्यही लखनऊका उत्तर प्रदेशका मुख्यमन्त्रीले भव्य सम्मान गर्दै हुनुहुन्थ्यो। त्यो कारगेट, त्यो सुरक्षा, त्यो सम्मान। अब यसलाई जोडौँ है, यसको सङ्केत के हो? सङ्केत बुझ्न खोजेँ मैले। प्रमाण त तपाईँसँग सिसी क्यामेराको फुटेज पनि छैन, कुनै भिडियोको फुटेज पनि छैन, मसँग पनि छैन। र तपाईँले त्यहीँ गएर चाहिँ राज संस्थामा फर्किने हो भने दलहरूलाई किन चाहिँ विदेशीले ल्याइदियो भनेर भन्ने भनेर प्रश्न उठाउनु भयो। अब यो पनि हो कि होइन थाहा छैन, यो कहाँ जोड्छु? पी खरेल एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, मसँगको संवादमा पनि भन्नुभएको छ, अरू ठाउँ पनि भन्नुभएको छ, अरूले पनि जोड्नु भएको छ। राजा ज्ञानेन्द्रलाई यो गणतन्त्र आउनुभन्दा अगाडि बङ्गलादेशमा मनमोहन सिंहले भुटानी मोडेलको राजा बन्ने हो भने तपाईँको राजगद्दी हामी टिकाइदिन्छौँ, होइन भने टिकान्नु भन्दाखेरि उहाँले बरु म जनतालाई चाहिँ जनताको नासो दिन्छु, भुटानी मोडेलबाट म राजा हुँदैन भन्ने मान्छेले आज भारतको त्यो पनि योगी आदित्यनाथको शरणमा परेर मलाई गद्दीमा राख्छु भन्नुभयो होला त। अब यो विश्लेषण गर्नुहोस् त तपाईँले।
त्यो हो अहिले तपाईँ ठिक लाइनमा तपाईँ ल्याउनु।
हो, अब गर्नुहोस्, अब तपाईँले विश्लेषण गर्नुहोस्।
सुन्नुहोस्, स्वयं आउने मान्छेले यो विषयवस्तु उठान गरेको छ कि छैन? यो मैले तपाईँको राज संस्था विस्थापन गर्दा नेपालमा राजनीतिक दलहरूले गरे कि बाह्य जगतले गर्यो, त्यहाँ पुग्नुपर्छ तपाईँको कुरालाई। जस्तो विभिन्न व्यक्तिको अहिले पी खरेलकै नाम लिनुभयो, उहाँ अनुभवी पनि मान्छे हो।
उहाँसँगै जानुभएको छ राजाको भ्रमणमा,
होइन त्यही त मैले माने। मलाई लाग्छ के भने राष्ट्रियताको सवालमा र नेपाली जनतालाई उदण्ड गर्नु थियो भने जनआन्दोलन, त्यो 62-63को जनआन्दोलनमा तपाईँको केही हत्या हिंसा भड्किन सक्थ्यो। यो तपाईँको रिङ रोड घेरिएको भरमा मात्रै गणतन्त्र आएको होइन। त्यो गणतन्त्र आउने कुरामा बाह्य शक्तिले, तपाईँ मान्नु मान्नु, बाहिर शक्तिले चलखेल गर्यो, बाह्य शक्तिले राज संस्था छोडिदियो।
चलखेल प्रशस्त गर्यो।
त्यो किनभने त्यसमा प्रमाणहरू नजुटेर हुँदैन कि आकलन पनि गर्न सकिन्छ। बाह्य शक्तिले दलहरूलाई चलखेल गर्यो, बाह्य शक्तिले राज संस्था छोडिदियो, अनि के आइपुग्यो? गणतन्त्रका नाममा दलहरू फेरि पुनरावृत्ति भएर आए। त्यो तपाईँले भनेको कुरा त सम्झिने कहाँ पऱ्यो भने नि, अवधि सकिएको संसदहरूलाई रिस्टोर गर्दा वैधानिकता हुने त्यही व्यक्तिले, अनि त्यही तपाईँको वैधानिकता प्राप्त गरेको संसद सङ्ख्याले राज संस्था छैन भन्दा पनि वैधानिक
होइन होइन, त्यही संस्थाले राज संस्थाको उत्तराधिकारी को हुने, छोरो या छोरी भनेर निर्णय गरेछ है।
भनेर निर्णय गरेको छ।
यो त जग जाहेर छ नि।
समूल राज संस्थाको अन्त्य भनिएन, राजप्रसाद सेवाको प्रतिनिधि पनि संसदले तोक्न सक्ने
हो, यहाँसम्म निर्णय गरेको।
त्यो तपाईँको हामीले देखिरहेछौँ नि त। अन्तरिम संविधानभित्र छ, 12 बुँदाभित्र पनि त्यही छ, 5 बुँदा त्यो देखिया छैन, त्यो देखिया छैन।
5 बुँदे सहमति भन्ने चर्चा छ, त्यो देखिया चाहिँ छैन।
मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने नि, हामी राज संस्थाको विरोध गर्ने भने अब सुन्नुहोस्, राज संस्था अहिले छैन, सपोर्ट गरेर के काम? मैले तपाईँलाई जोड्न खोजेको कुरा के भने नि, यदि राजा ल्याउनु पर्ने भए नेपालीले ल्याउँछ, यस्ता अन्त अन्त मुलुकमा नि भएको छ। आउन खोजेको भए पनि नेपालीबाटै आउँछन् हाम्रो राजा, यही दलहरूले ल्याउँछन्। विदेशीहरू चाइनिज र भारतीयहरू मिलेर नेपालमा अब राजा ल्याइदिँदैछन् भएर अफवाह नफैल्याऊ राजावादीहरूले, मेरो भनाइ त्यो।
तर
म एकछिन मेरो उमेशजी, मैले के कुरा गर्दै जाँदाखेरि अनि दलहरूको कुरा चाहिँ दलहरूको अकर्मण्यताको छताछुल्ल व्यापक छ। यो म त्यसको समर्थन, यही हो लोकतन्त्रको मर्यादा भनेको। भएको गलतलाई जिकिर गरेर ढाकछोप गर्ने मेरो मनसायले तपाईँ कहाँ उपस्थित छैन। तर हाम्रो देशको दलहरू र यदि नेपालको उन्नति हित हुन्छ भने हामीले राजनीतिक सम्झौता गर्दा भोलि कुनै परिणाम आयो भने नौलो मान्नुहुन्न, नमानौँ न।
कता सङ्केत गर्नुभयो तपाईँले? दल र राजाको बिचमा सहमति हुने सम्भावना छ?
होइन, दल र राजाको बिचमा मैले के भने नि, म कहाँनिर जाँदैछु यो कुरा भने नि, मलाई चाहिँ 2000 यो 59-60 कहिलेतिर चाहिँ तपाईँको जेठको 14 गते संविधान जारी गर्ने भएर तपाईँको उल्का रातारात यहाँ थियो, तर जेठको 4 गते संविधान विघटन भएको छ नि, संविधान सभा 69
59 होइन, 69। 59मा त राज
69मा। त्यो कसैले कल्पना गरेका थिएन, त्यो भयो नि।
यहाँ कुनै अकल्पनीय अर्को कुनै तयारी छ?
होइन, अकल्पनीय भएर त्रास दिने कुरा नगरौँ, नेपालको हितमा हुने कुनै पनि कल्पनीय गरौँ न, सार्थक निर्णय हुने गरी गरौँ।
तपाईँले भनेको जस्तो तयारी छ, जसरी त्यति बेला खिलराज रेग्मीलाई अकल्पनीय पात्र ल्याइयो,
मलाई लाग्छ छ, किन छ भने नेपाललाई आवश्यकता छ नि त। मैले छ भने नेपाललाई अब आवश्यकता भयो।
के को आवश्यकता भयो?
नेपालको सबैभन्दा ठुलो कुरो नेपालमा बाह्य हस्तक्षेपको अखाडा बन्ने कुरामा सबैजना के भए, पहिला नेपाली मात्रै तर्सिया थियो, अहिले नजिकको छिमेकीहरू पनि तर्सिन थाले नि। यो त मान्नुहुन्छ नि। हो, नजिकका छिमेकीहरूको मात्रै यहाँ चल्दैन है उमेशजी, हामीले अरू सन्तुलन पनि कायम गर्नुपर्ने भएको हुँदा यहाँ सोलुसन निस्कन्छ। यहाँ सोलुसन निकाल्नका लागि केही तपाईँको भित्र अन्तर्यमा बसेर केही कुरा भएको पनि होला। अतिरञ्जित कुरा गरेर यहाँ अहिले मैले के भने एक खालको भड्काउ कुरा त म गर्दिनँ, गर्न नि मिल्दैन। मलाई के चाहिँ शङ्का छ भने नेपालको राजनीतिमा परिवर्तन होइन व्यवस्थापन हुन्छ होला। परिवर्तन भने के हो भने परिवर्तन केलाई मान्नु पर्यो भने परिवर्तन चाहिँ एउटा मात्रै भएको छ कि नेपालमा। पहिला राणाहरूको शासन अन्त्य भयो, एउटा परिवर्तन छ, त्यो इतिहास भइसक्यो। राज संस्थाको विस्थापन भएको छ नि, त्यो मात्रै हो परिवर्तन। गणतन्त्र भनियो, मल्टिपार्टी सिस्टममा गइयो, बहुलवादमा आधारित छ। मैले अघि तपाईँले यहाँ कुरा गर्दा गर्दै हामी बराल्यौँ, पोलिटिकल अडिटले तपाईँको पब्लिकलाई र नेसनलाई तपाईँको मुनाफा दिलाउँछ। त्यो मुनाफा दिलायो भने पोलिटिकल अडिटको के हुन्छ नि, लम्बिन्छ, त्यो व्यवस्था नि लम्बिन्छ, संविधान पनि विधिपूर्वक तपाईँको चलेको हुन्छ। त्यो अब तपाईँको 46 पछि नै हामी के छौँ, जिगज्यागमा छौँ। 46बाट 62, 63, 64मा एउटा संविधान छ, त्यस पछाडि 72मा अर्को संविधान छ। सबैको आयु अब अरूले नि बोल्न थालेका छन्, 10-10 वर्षमा विभिन्न खालको परिवर्तन भएको छ।
हो। यो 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 उदाहरण के जस्तो संविधानको आयु त दुईवटा चुनाव तिनवटा चुनाव गर्ने अनि मर्ने रहेछ क्या।
हजुर, अब त्यही देखिएको छ नि त।
जस्तो 47मा संविधान बन्यो, 48को चुनाव भयो, 51को भयो, 56, त्यो अवधि 10 वर्षमै छ, संविधानै गयो।
हो, छ तिनपल्ट भयो नि 10 वर्ष।
10 वर्षभन्दा बढी उसले गरेको छैन फङ्सन है।
हो,
त्यसपछि अन्तरिम संविधान बन्यो 63मा, 72 73मा त्यो पनि गयो, दुईवटा चुनाव गर्यो, एउटा 64को संविधान सभा, एउटा 70को संविधान सभा गर्यो, त्यो पनि गयो। अब 72मा संविधान बनाए होइन, 72को संविधानले 74मा चुनाव गर्यो, 79मा चुनाव गर्यो, अब 84 देख्नै पाउन्न, यो पनि जान्छ। त्यसकारण यहाँ ठुलो एउटा डिजास्टर आउँदैछ भन्छन्, त्यो के हो?
होइन, तपाईँ र हाम्रो
यो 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 इतिहासलाई निर्मम समीक्षा गर्नुपर्ने बेला भयो क्या।
यो पञ्चायतकालका पञ्चहरूले जस्तो अपरिवर्तनीय छ, योभन्दा विकल्प हुनै सक्दैन भन्ने हुँदैन राजनीतिमा। तर को कसलाई अटाउने कुरा आवश्यकताका आधारमा नेपालको कुरा नेपालभित्रै गर्नुपर्छ, नेपालीले नै गर्नुपर्छ। जस्तो अहिले दलहरूको बिचमा आएको दलहरूप्रति यति घृणा छ नि, दलका पात्रप्रति यति घृणा छ नि। तपाईँ र म अघि अनौपचारिक कुरा गर्दा मेरै पार्टीको सभापति शेरबहादुर देउवा तपाईँको के अरे डडेलधुरा जाँदा उहाँले तपाईँको पुरै सुरक्षा घेरा जानु पर्यो भनेर अघि अनौपचारिक कुरा भन्नुभयो नि।
हो,
उहाँ त्यहाँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ बढ्नुभयो, बरु उहाँलाई अर्को जिल्लामा असुरक्षा होला, डडेलधुरा त नहुनु पर्थ्यो नि।
81 वर्ष पुग्नु भयो हेर्नु, तर भयो।
हो, मानसिक त्रासका कारणले हामीले अर्काको के लिन थाल्यौँ, सहारा लिन थाल्यौँ। त्यही बिचरा अङ्गरक्षक भने भाइहरू नि मानवै त हुन् नि, सेनाको गए नि पुलिसको गए पनि। मैले भने कि यो आडम्बर के त्रास देखाएर तपाईँको प्रस्तुत हुनुपर्ने भनेको कमजोरीपन हो। त्यो कमजोरीपन अरूको पनि छ। सबै नेपालको प्रधानमन्त्री भएका, प्रधानमन्त्री भइरहेका व्यक्तिहरू अलि ठुलो मास तपाईँको भएको ठाउँमा जाँदा अब होइन नारा जुलुस मात्रै कुनै घटनै घट्छ भन्ने डर हुन थाल्यो।
नारा जुलुस हुन थाल्यो त,
त्यसले गर्दा व्यक्तिप्रतिको वितृष्णा त भारी छ, यो तपाईँको तुलनै गर्न सकिँदैन। यस्तो हुन्छ राजनीतिमा। म फेरि यो के छ भने किन भयो भन्दिनँ, यति मात्रै हो के सबै चिजको लाइफ हुन्छ। राजनीतिमा लागेर नेतृत्वमा पुगेहरूको चाहिँ त्यो तपाईँको एउटा लाइफ मैले छोड्नुपर्छ भन्ने उहाँहरूको कहिले बुद्धि आएन। त्यो नआए बापतको तपाईँले अब यो पुनरावृत्ति गरिदिनु पऱ्यो कि राज संस्थाले राज संस्था भएर बसेको भए सायद यो मुलुकमा केही यस्तो दुर्गति आउँदैन थियो कि पनि भन्नुपर्ने बेला भयो नि त। अब तर जस्तो मान्नु न तपाईँको वीरेन्द्र यहाँ हेर्नु, बाह्य शक्तिको कुरा भएर जहिले नि भन्नु पऱ्यो कि वीरेन्द्रले के कुरा उठाएको थियो 56-57मा चाइनाको बोआओ सम्मेलनमा जाँदा के छ त नेपालको भनेर पत्रकारले सोद्धा उहाँले ओपन फोरममा भनिदिनु भयो के भन्दा bad governance, more corruption, more crisis.
राज संस्था भइदिएको भए
अब क्राइसिस छैन, माओवादी द्वन्द्वले आक्रान्त छ, भ्रष्टाचारले चुल्लिएर मन्त्रीहरू जेलमा छन्, अनि त्यो समस्या छ भने बापत अब के भयो त्यो मानौँ न, अब मारिनु पर्यो होइन।
मारिनु पर्यो, मारिनु पर्यो।
अब तपाईँ यसले सँगसँगै हेर्नुहोस्, व्यक्तिहरूको कुरा गर्नुपर्छ। लिपुलेख र लिम्बुवाधरा कालापानीको कुरा निस्किँदा निम्तामा बोलाएको तपाईँको मैले काङ्ग्रेसको सभापति भएर यहाँ बखान सुशील कोइरालाले म जान्न तिम्रो भिजिटमा तिमीले बोलाएकोमा हामीलाई थाहै नदिकन यो काम गर्न पाउँछौ भनेर नोट त गऱ्यो नि, पठा हो नि चाइना हो
डिप्लोमेटिक नोट त दुवैतिर पठा हो उहाँले, हो सन् 2015मा, यो स्मरण गर्नै पर्छ। सुशील कोइरालाले पठाउनु भयो, भारतले आजसम्म त्यसको जवाब दिएको छैन, चाइनाले जवाब पनि फर्कायो।
हो हो।
तर फेरि अहिले लिपुलेखको विषयमा त्यो नाम उल्लेख नगरेर भारत र चाइनाले फेरि अर्को सहमति गरे। अहिलेको सरकार के भन्छ? यो चुच्चे नक्सा निकालेको गर्व गर्छन् केपी ओलीले, मैले नक्सा गरेँ अब भूमि ल्याउँछु। हो, तिनै केपी ओली नेतृत्वको सरकारका प्रवक्ता के भन्छन्? होइन, चिन्ता गर्नुपर्ने विषय छैन, जहाँ हाम्रो भूमिबाट बाटो गएर तीर्थयात्री पनि जाने, व्यापारिक काम पनि गर्ने भनेर चीन र भारतले सहमति गरेका कुरा त उनीहरूको विदेश मन्त्रालयले जारी गर्यो। यो के हो त?
यो तपाईँको
यो किसिमको लज्जास्पद, बोल्न नसक्ने, भारतका प्रधानमन्त्रीसँग आँखा जुदाउन नसक्ने, चीनका प्रधानमन्त्रीसँग के राष्ट्रपतिसँग आँखा जुदाउन नसक्ने, अनि भारत भ्रमणमा जान पाऊँ भनेर हिरिक्क हिरिक्क गर्ने प्रधानमन्त्री राष्ट्रपति भन्ने,
अब तपाईँले हो, अब अहिले ल्याउनु भयो, उहाँले चुच्चे नक्सा उहाँ एक्लै बनाए पनि होइन।
तर जस त लिन खोज्नुहुन्छ नि।
त्यो बेलामा अहिले जस उहाँ लिन खोज्नुभयो हो, त्यो चुच्चे नक्सा यो तपाईँको संसद भवनमा प्राय एक दुईजना सांसद बाहेक सबैले, सरिता गिरी बाहेक सबैले सर्वसम्मत गरेर त्यो पास भएको हो।
अनि सरिता गिरी बाहेक सर्वसम्मत हो,
त्यो विषयलाई उहाँले आफैले निजीकरण गर्न खोज्नु भएको थियो, त्यो कसैले मान्ने कुरा थिएन। तर त्यो कागजको निजीकरण गरेर अहिले नोटको निजीकरणमा उहाँ पुग्नु भएको छ नि। त्यो डिप्लोमेसीभित्र यो तपाईँको यही हो, कूटनैतिकतालाई मर्यादामा राख्न सकिएन भने सबैभन्दा ठुलो खतरनाक हतियार त्यही नै हुन्छ है। जस्तो तपाईँले अहिले यहाँ सच्च कुरा जोड्नु भएको थियो, अहिलेको बहालवाला परराष्ट्र मन्त्री एक्लै भारत जाँदा उहाँलाई नेपालको विदेश मन्त्री भएर कुन खालको सम्मान थियो 4 महिना अगाडि
प्रधानमन्त्रीको लेभलको सम्मान थियो,
थियो कि थिएन? त पछि उहाँ अर्को देशबाट फर्केर त्यहाँ किन आउनुभयो र उहाँलाई त्यहाँ के नामाकरण गरे भने अहिले त उहाँ खडगोलीको चाहिँ विदेश मन्त्री भएर आउनुभयो भएर होइन भएर भनिए भन्नेसम्म समाचारमा आए।
नेपालको होइन।
त्यसले गर्दा राजनीतिमा, घरेलु राजनीतिभित्र बहस गर्ने, छलफल गर्ने, आरोप लाउने जस्तो हुँदैन विदेशीहरूसँग, त्यो अर्कै सम्बन्ध हो। विगत
केपी ओलीले कूटनीतिक मर्यादा त बर्बाद पारे,
होइन, केपी ओली मात्रै होइन, यो देशमा तपाईँको प्राय राजनीति गर्ने मान्छेहरूले कूटनैतिक मर्यादालाई त्यति विधि पालना होइन।
तर सुशील कोइरालाले त कम्तीमा त्यो जोगाएका रहेछन् है।
उहाँले पनि कुरा के थियो भने उहाँले पनि एउटा चिठी चाहिँ छाड्नुभयो।
तर त्यति भयो भने गरे
त्यो भने पनि तपाईँको के रह्यो भने नेपालीले विगतकोलाई भोलि भविष्यमा समीक्षा गर्ने पाटो चाहिँ राख्नु भएको छ। मैले तपाईँलाई जोडेको थिएँ नि त, उहाँको पनि त उहाँ तपाईँको
भारत भ्रमणमा जान पाउनु भएन प्रधानमन्त्रीको हिसाबले।
होइन पाउनु भएन, उहाँ जानु भएन, तर तथापि उहाँको मृत्यु भएको हेर्नुहोस् न। यहाँ मैले भन्न खोजेको के हो भने, अब यहाँ मैले त्यहाँ जोड्न खोजेको थिएँ कि यो देशमा अन्त देशमा घटेका काहीँ सुलेमान भनिए काहीँ केही भनिए नि, यो मौजुद यो आकाशमा मडारिएको छ।
राजा वीरेन्द्र र सुशील र जुन
र तपाईँले पहिलो प्रश्न गर्नुभएको छ दल र दरबार, यसलाई नछुट्याइदिनुहोस्। यदि दलले दरबारको आवश्यकता अनुभूति गरेको छ भने अर्काको आदेशमा तिमी नलाग, यहीँ भएको राजालाई ल्याऊ, यसले सुख शान्ति हुने राखिदेऊ।
अब यहीँनिर नि,
एक मिनट उमेशजी। अनि दरबारले पनि दलहरूलाई र नेपाली जनतालाई बाइपास गरेर काहीँ काहीँ तपाईँको चार्दै ढुँड्दै दरबार नखोज। हामीले भन्नुपर्छ, तपाईँ र मैले यो आयोजना गरिदिनु पर्ने हुन्छ कुनै दिन। तपाईँको के भन्छ, यो अन्ध तरिकाले चलिएको राजनीतिले निकास दिँदैन र देश झनै ध्वस्त हुन्छ है। निकम्मा होला, सामर्थ्य गल्ला हो। यो विषय उठाउनु भयो भने म बडो खुसीसँग भन्छु,
अब नि यो यही विषयमा म तिनवटा परिवर्तनलाई जोड्छु। 7 सालको परिवर्तन तपाईँले अघि भन्नुभयो, राजालाई खोपीमा राणाहरूले थन्काएका थिए, महाराजको पदवी थियो, श्री 5 हुनुहुन्थ्यो, श्री 3 भएर उनीहरू प्रमुख कार्यकारी भएर देश चलाएका थिए, राजालाई खोपीमा राखे, जनतासँग भेट गर्दैन। तर त्यो दरबार र दललाई जोड्ने काम त भारतको मध्यस्थकर्तामा त दिल्लीमै भयो, मान्नुहुन्छ?
मान्छु।
46 सालको परिवर्तन भयो, त्यति बेला पनि भारतले डबल कार्ड डबल स्ट्यान्डमा गेम खेलिरहेको थियो। एकातिर चाक्सीबारीमा चन्द्रशेखर, सुरजित सिंह बर्नाला लगायतका नेताहरू आएर चाहिँ, सीताराम येचुरी लगायतका नेताहरू आएर दललाई उत्तेजित पारिरहेको थिए। अर्कोतिर भारतकै पक्षले राजासँग चाहिँ बार्गेनिङ गरिरहेको थियो कि तिमी भुटानी मोडल, फेरि राजा वीरेन्द्रलाई भुटानी मोडेलमा आऊ, परराष्ट्र दिऊ, डिफेन्स दिऊ, जलस्रोत दिऊ, तिम्रो राजगद्दी हामी सुरक्षित राखिदिन्छौँ। हो नि, यो पनि मान्नुहुन्छ नि। त्यति बेला नाकाबन्दी भारतले गर्दा दलहरूले भारतको समर्थन गरेका छन्, मरिचमान प्रधानमन्त्री राजा वीरेन्द्र चाइनाबाट हेलिकप्टरमा तेल ल्याएर इन्धन ल्याएर नेपालीलाई बचाएका छन्। त्यो बेला दलका नेताहरूले जसरी राजेन्द्र महतोहरूले मधेस आन्दोलनका नाममा नेपालमा नाकाबन्दी गर, दानापानी बन्द गर भनेर भारतको पारिपट्टि गएर यतापट्टि ढुङ्गा हानेका छन्, नाकाबन्दी गर भनेर उत्तेजित पारेका छन्, त्यसै गरी दलले त्यति बेला भारतले गरेको 45 सालको नाकाबन्दीलाई समर्थन गरेका छन्, ताली बजाएका छन्। भारतले खेलाइरहेछ नि। अब 62 63 दलले 12 बुँदे त इन्डियामै गएर गरे नि, भलै गिरिजा प्रसादले नेपालको कुनै पनि ठाउँमा सुरक्षा नदेखाउनाले भनिएको छ, मिलायो नि भारतले। 12 बुँदे गराए, राजालाई संसद पुनर्स्थापना गर्न लगाए, जसले संसद पुनर्स्थापना गर्यो उसैलाई मिल्काइदिए। त्यो शक्ति त राजा पनि थियो, परम्परागत शक्ति एउटा 12 बुँदे मार्फत भएको परिवर्तनमा एउटा संसदवादी दल थियो, अर्को माओवादी थियो, भारतको मध्यस्थकर्ता। एउटा शक्तिले त पुरै माइनस गरेर दुईटा शक्ति मात्रै अगाडि जान खोज्यो नि, निषेध गरेर। भनेपछि अहिले के अनौठो भयो त? लखनऊमा सहमति भएको छ भने अथवा राजा लखनऊमा गएका छन् भने कहिले भएको छ र नेपालमा सार्वभौमिकता तरिकाले परिवर्तन भन्नुहोस् त सर।
अब तपाईँले उठाएका विषयवस्तुहरूमा भारी आशंका होइन, प्रमाणसहित जुट्ने विषयवस्तु पनि भन्नुभयो, यो भएकै हो।
यसमा तपाईँले नकार्ने कहीँ काट्ने कुरा छ
किन होइन, यो म नकार्दिनँ, यी कुरा भएका छन्। तपाईँले अब त्यो कुरा चाहिँ अलिकता आरके यादवले, भारतकै आरके यादव मिसन र लेखेकोमा नि यो कुरा आउँछ।
मिसन र?
अब नेपालकै कुरा गरौँ न उमेशजी, यी विगतका कुराहरू भए। अब गर्दा दलहरूले पनि चेतना खोल्नु पर्यो। दलहरू विकल्पै तपाईँले दलको पात्रको कुरा दलले फेर्दा, व्यवस्थाभित्र तपाईँको डेमोक्रेसी फेर्ने कुरा पनि नगरिकन नेपालको सहमति कायम गर्नका लागि नेपालमा तपाईँको राजनीतिक सहयात्राको आवश्यकता होला। हिजो हामी 56, 57, 58 को पिरियडमा माओवादीसँग कुनै संवाद हुँदै सक्दैन, माओवादी कुनै शक्ति नै होइन, माओवादी केही नै होइन हामी भन्थ्यौँ नि। तथापि त्यही माओवादीसँग सम्झौता नि भयो, सन्धि पनि भयो र माओवादी नै ठुलो पार्टी जनताले नै बनायो नि त। त्यसले गर्दा तपाईँले भनेका अहिले दरबारको कुरामा यहाँले फेरि मैले तपाईँलाई आक्षेप लगाएको होइन। दरबारले तपाईँको प्रश्नमा मैले दरबारसँग ठुलो सामर्थ्य छ, जनमतले साथ दिन्छ भने दरबारले एउटा अर्को आँट गर्नु पर्यो। दरबार नभए दलै खोल्न पर्यो के। यो कुरा के भने दलै खोलेर नि जान सकिन्छ नि त। जनता दरबारको पक्षमा छन् भने दरबारले दरबार किन खोज्न पर्यो?
अब यहाँनिर कुरा मिलेन क्या, दरबारले राजाले कहिले पनि दल खोल्दैन क्या,
दल खोले भइगयो अनि किन मिल्ने? तपाईँ सुन्नु न, राजा ए तपाईँ अब दलले राजा नल्याइदिने, राजा चाहियो भन्ने जनता पनि भए, यही सिस्टमभित्र मोडिफाई गरेर दल होइन, उहाँहरूले दल खोलेर गयो भने के भयो र? 5 वर्षको लागि हुने इलेक्सनमा 2/3 ल्यायो भने संविधान चेन्ज गर्नु होइन, नमिल्ने तपाईँलाई त्यो लागेर भएन होइन राजा
यो अलि सुन्दा पनि नमिल्ने कुरो भयो क्या। होइन, राजा त सबको साझा हो नि त, त्यो चोरको पनि राजा हो, फटाको पनि राजा हो, गुन्डाको पनि राजा हो, साधुको पनि राजा हो, सन्तको पनि राजा हो, राजनीतिक पार्टीको पनि राजा हो।
यो कुरा
कतै विभक्त भएर राजाले चाहिँ दल खोलेर काङ्ग्रेसको सभापति भए जस्तो, एमालेको अध्यक्ष भए जस्तो, माओवादीको अध्यक्ष भए जस्तो म राजा फलानु पार्टी खोलेर आउँछु भन्न मिल्छ?
यो तपाईँले अहिले मैले अहिले कूटनैतिक भाषामा भने दरबारमा जानलाई ज्ञानेन्द्र शाहले पनि विभिन्न देशको भिजिटबाट आउनुहुन्न है, सम्भव होइन।
उहाँले त्यो गरे जस्तो लाग्छ र तपाईँलाई?
अहिले तपाईँले भन्नुभयो नि त यो रणनीति बन्यो भने के आपत्ति भयो दलहरूले?
मैले भन्न खोजेँ, ए सर, मैले भन्न खोजेँ यहाँनिर क्लियर हुनुहोस्।
होइन
जसरी राजा त्रिभुवनलाई दिल्लीमा कसरी पुर्याइयो त्यति बेला त्यो चर्चा गरिरहन जरुरी छैन। राजा त्रिभुवन, राजा दल र राणाको बिचमा चाहिँ सहमति गरा हो नि त, होइन र
होइन, यो पुरानो कुरातिर नजाउँ न, हामी धेरै पुरानो कुराहरू होइन, इतिहास दोहोरिन्छ।
सर? इतिहास दोहोरिन्छ के
तपाईँले मैले तपाईँ क्रस क्वेसन गरेको होइन। अहिले मौजुद नेपालको अवस्थालाई सार्थक सोल्युसन दिनका लागि हाम्रो यो बहसले केही सपोर्ट गरोस् भन्ने मेरो मनसाय हो। मेरो मनसायभित्र होइन, मैले भने नि
होइन? मैले के भन्दैछु भने, होइन, विश्वको भू राजनीतिलाई हेरौँ एकचोटि। जति बेला तपाईँले जनमत सङ्ग्रहको कुरा गरिराख्नु भएको थियो अघि, विश्वमा कोल्ड वार चलिरहेको थियो रुस र अमेरिकाको। जति बेला 46 सालको परिवर्तन भयो त्यो बेला पनि अमेरिका सुपर पावरमै थियो, एउटा धुरीमा अमेरिकै थियो, अर्को धुरी कमजोर भएको थियो। 62-63को आन्दोलनमा पनि अमेरिकाको दबदबा नै थियो। तर आज त्यो धुरी मल्टिपोलरबाट के अरे युनिपोलरबाट मल्टिपोलरतर्फ गइरहेछ। कुनै पनि देशको राजनीतिमा त विदेशी भू राजनीतिले त प्रभाव पक्कै पार्छ। अब मैले भन्न खोजेको आडैको उत्तरको देश सुपर पावर बन्ने लाइनमा छ, आडैको दक्षिणको देश पनि कम्ती शक्तिशाली भएर आएको छैन।
पुटिनको शक्ति देख्नु भएको छ, अमेरिका अलिकति कमजोर बन्दै गइरहेछ। यो परिप्रेक्ष्यमा नेपालमा तपाईँले घरमै बसेर सबै समाधान गर्छु भन्न सकिँदैन क्या सर। झगडा उत्कर्षमा पुग्यो भने त छिमेकी त आकर्षित हुन्छ त सर, चाहे राजा होस् चाहे रङ्क होस्। यहाँ त उत्कर्षमा गयो, देशै रहने कि नरहने भन्ने अवस्थामा।
अब तपाईँको यो
अब मैले यहाँनिर जोडेको ट्रम्पको जनवरी 20 को शपथ, ट्रम्पको त्यो पुनरागमन कस्तो छ, हिजोको सन् 2016 को जस्तो छ कि छैन। आज पुटिनको अवस्था हेर्नुहोस्, आज मोदीको अवस्था हेर्नु, आज सीको अवस्था हेर्नु। यो बेलामा राजाले म फर्किँदैन भनेर पनि भन्न नसक्ने अवस्था। अब मलाई फर्काइदेऊ भनेर राजाहरूले गएर तोम शरणम गरेर हात थापेको हामीले कहीँ देखेका छैनौँ। जबरजस्ती भूराजनीतिले नै स्थापित गर्ने सम्भावना देख्नुहुन्न र तपाईँ भन्दैछु कि म, तपाईँले चाहेर पनि नचाहेर पनि, उहाँले मागेर पनि नमागेर पनि
सुन्नुहोस्, भू राजनीतिले चाहेर यहाँको व्यवस्था परिवर्तन भएको तपाईँले भनिरहनु भएको छ नि, र त्यो भित्र राजा हुँदा चाहिँ के आपत्ति भन्न खोज्नु भएको छ?
होइन, उहाँले चाहेर होइन के।
होइन होइन पहुन्न, त्यो तपाईँ सबै जिम्मा नलिनु न उमेशजी। राजनीति सत्ता चलाउने कुरा कसले चाहन्छ चाहँदैन त्यो कुरा नभनौँ। त मेरो भनाइ भनेको वैदेशिक हस्तक्षेपबाट यो देश आक्रान्त भयो पनि भन्दै गएका छौँ हामी। र अब हुने घटना कुनै वैदेशिकले आफूलाई आग्रह र पूर्वाग्रहभित्र राखेर त्यो कुरा चाहिँ कहीँ ठिक र कहीँ बेठिक भन्ने चिन्तन र बहस चाहिँ नगरौँ।
अब यसो गरौँ क्या सर, मैले हस्तक्षेप र सदाशयता दुई तरिकाको हुन्छ क्या सर। हस्तक्षेप भनेको
नेपालमा राज संस्था राख्ने कुरा, राज संस्था फर्किने कुरा त्यति सजिलो छैन।
अब सुन्नु
र विदेशी चाहे भारत चाहे चाइनाले चाहँदैमा या राज संस्था पुनर्बहाली हुन्न है, संसद पुनर्बहाली चाहिँ भएको थियो। त मैले भने कि यही काम गर्नु छ भने तपाईँले के चाहिँ तपाईँले मैले ज्वलन्त देखिरहेको के हामीले स्वीकार गरेका राजनीतिक दल यिनीहरूले देशलाई उल्का काया पलट गर्छन् भनेर हामी कुदेका हिँडेका पात्रैभित्र पर्छौँ नि त।
ए सर, दलले सकेनन् क्या, अब भारी बिसाउन त पर्यो नि, एउटा अभिभावकता हो।
हो
250 वर्षदेखिको सुन्नु न लिगेसी बोकेको, अब हिजो गल्ती भयो, कमजोरी भयो, देश हामीले अगाडि बढाउँछौँ भनेर सोचेका थियौँ, तपाईँलाई हामीले मिल्काएका थियौँ, यो त असम्भव भयो, अब मिलेर जाउँ न भनेर राजनीतिमा सम्भव हुँदैन।
ठिकै छ नि त त्यो।
प्रचण्ड र गिरिजाले त्यस्तो हात मिलाएका छन् सर।
तपाईँको दुईवटा कुरा तपाईँले यसमा यसलाई ख्याल गर्ने, तपाईँको जुन दिन संविधान यहाँ जारी भएको छ नि, जनताका प्रतिनिधिले संसदको भवनबाट बुदा बुदा दफा दफामा हुन्छ र होइन भन्ने गरेर ताली पिटेर बनेको संविधानभित्र कसैले चाहेर परिवर्तन चाहिँ यिनीहरूले यहीँकाले चाहँदा हुने भयो क्या यहाँ। त्यो अप्ठ्यारो कुरा छ के। तपाईँले भन्नुभयो नि त, ल लोकतन्त्रवादी विरासत र इतिहास बोकेको भारतले नेपालमा तपाईँको राज संस्था पुनर्बहाली गर्यो भन्ने अब्जस बेहोर्न तयार होला त भारत? मैले तपाईँलाई सोधेँ, तपाईँ एकछिन रोकिनु पऱ्यो कि तपाईँको कुरा मैले धेरै सुनेँ नि त आज।
होइन
तपाईँले के भन्नुभयो भने मैले तपाईँको कुरा यो जति प्रश्नहरू तेर्स्याउनु भयो नि, मैले तपाईँले एउटा प्रश्नमा मैले तिनवटा कुरा देखेको छु भनेको छु। तिनवटा कुरा के छ भने नेपालमा अस्वाभाविक भयहरू सृजना गर्ने र भ्रम दिने जमात बढ्यो, त्यसले पनि अस्थिरता निम्त्याएको छ। त्योभित्र मैले कति भाग लिनु यो थाहा छैन। अर्को के छ भने राजनीतिको निर्दिष्ट लक्ष्य, कुन लक्ष्यले तिमीहरू आथ्यौ र तिमीहरूको विजय प्राप्ति भयो र तिमीहरूले राजकीय सत्ताकै तपाईँको सञ्चालनको जिम्मेवारी पायो गर्यौ के भन्ने ठाउँ छ। त्यो धेरै अब तपाईँको अब्जस दिने ठाउँहरू छ। त्यसको हिसाब किताबबाट मैले भने कि राजा र दल एकै ठाउँमा नजोडौँ। अघि तपाईँले भन्नुभयो नि त राजा त अर्कै कुरा हो नि। अब संविधानले के भन्छ, यो संविधान जुन दिन नष्ट गर्ने हो नि त्यस्तो शक्ति आइपर्यो भने नेपालै नष्ट हुने अवस्था रहने, के गर्ने
ए सर, योभन्दा अगाडि 6वटा संविधान नष्ट भएको छ, नेपाल नष्ट भएको छ, यसको झन् के छ, यो त उँट बनेको छ।
त्यो संविधानको हैसियत होइन है नभयो ए होइन त्यो नभन्नु होला, ए होइन होइन त्यो भने ए मेरो
सबैले खुसी पार्छु भन्दा त उँट बन्यो क्या। बाबुरामले त उति बेलै भने हुन् गाई बनाउन खोजेको उँट बन्यो भनेर।
ए पत्रकार त्यो उहाँ पनि के छ भने संविधानमा ताली पिटेर गएर बाहिर भन्नुभयो। म उमेशजीलाई के सुन्नु होइन, त परिवर्तन हुन्छ भने परिवर्तन प्रक्रियाले हुन्छ, परिवर्तन गर्नु नि पर्छ, समयानुकूल परिवर्तन हुन्छ।
ए सर, ढुङ्गाको अक्षरले लेख्या होइन नि, कसैले सोच्या, कसैले
यो तपाईँले भन्नुभयो भने ढुङ्गाले यो संविधानलाई तपाईँको नष्ट गर्ने परिवर्तन गर्न त यिनीहरू अहिले नसकेर रुवाबाजी छ, कति गर्नुपर्ने अनुभूति भयो होला नि त।
भने मैले भने यो संविधानले राज संस्था देख्दैन, गणतन्त्र मात्रै देख्छ। मैले भने नि यो संविधान नष्ट भएको दिन तपाईँले भनेको कुरा राज संस्था फर्किन पनि सक्छ, म स्वीकार्न सक्छु।
हो, संविधान नष्ट हुने बेला भइसक्यो भन्ने सङ्केत सुन्नुहोस्, सङ्केत सुन्नुहोस्। यिनीहरूले आफैले बनाएको संविधान, आफैले बनाएको संविधानमा काहीँ तपाईँले देख्नु भएको छ कि जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि यो सरकार चलाउने, यो स्थानीय तह चलाउने, यो प्रदेश तह चलाउने त संविधानले होला नि त,
ल भन्नु न, त्यो बढी आएको बढीले चलाउने हो।
हो नि, आएको बढीले चलाउने हो नि। अहिले देशकै सबैभन्दा ठुलो पार्टी र दोस्रो पार्टी सरकारमा छन्, झन्डै 2/3 छ।
झन्डै द्वितीय छ।
सङ्घदेखि स्थानीय तहसम्मै 2/3 छ उनीहरूको जोड्दाखेरि। सङ्घदेखि स्थानीय तह वडा तहसम्म चाहिँ साझा संयन्त्र बनाउनु पर्ने कारण के? संविधानले चिन्छ? संविधानको धज्जी आफै उडाइरहेछन् यिनीहरूले।
होइन, यो तपाईँले समाउनु भएको तर्क ठिक छ।
अनि संविधान कसले मानेको छैन?
तपाईँको सरकारको हैसियतमा चुनिएकाहरूलाई निर्देशन दिनका लागि अर्को साझा संयन्त्र बनाउने भनेको यो संविधानले देख्दा नि देख्दैन। संविधानको त्यो लक्ष्यभन्दा बाहिर बसेर भावनाभन्दा त्यो सर्वदलीय, यो त तपाईँको के रह्यो भने यहाँ तपाईँको बानी बिग्रिएको छ।
सर्वदलीय सहमति रे
सहमति, सहकार्य र एकताले यो देशमा कुनै पनि, जस्तो मान्नु न, तपाईँलाई मैले सोध्नु पर्ने भए पनि नसोधौँला भन्ने ठानेको थिएँ। तपाईँले भोट हाल्ने भएर एउटा पेपर देखाउनु भएको थियो पत्रकारको, होइन पत्रकारको, त्यो पत्रकार पनि पार्टीले तोकेकै व्यक्तिहरू थिए।
पत्रकारको है, फेरि मैले पार्टीकोमा हालेको छैन। 5वटा त मतपत्र थियो,
तपाईँले नि काहीँ त भोट हाल्नुभयो नि।
बाध्यता छ त।
हो तपाईँ आज तपाईँले मैले सोधेकै थिएँ कि आज नेपाली जनतालाई धेरै मारमा नपारौँ। राजनीतिलाई लिड गर्ने गरी नयाँ अर्को शक्ति पनि उदाउन सकेका छैन, उदार शक्तिहरूको गतिविधि छ अहिले, यतातिर नजाउँ। हो, भएका शक्तिहरू नै के छन्, लडिरहेका हुन्छन्, उनलाई मन परेको मान्छेहरू टिकट किनी बेच लुटलाट गरेर त्यहाँ पस्किया हुन्छ नि त। र पब्लिकले गएर मतदान केन्द्रमा मत हाल्दा एउटा न एउटा चिन्हमा हाल्नु नै पर्नेछ, त्यो मत त्यसले पाउँछ अनि कोही न कोही चुनिन्छ। र यो तपाईँको यो छ नि पार्टीभित्रको आन्तरिक लोकतन्त्र, या कुनै बेला तपाईँको र मेरो बस भएको थियो कि आज चलेको चाहिँ अचम्मै उत्कृष्ट संविधान भनिएर अचम्मै निकृष्ट ढङ्गको गतिविधिमा सञ्चालन गरेको हो। यो कुरा मै कृष्ण कोइकेले तपाईँको अगाडि भन्न सक्छु। आन्तरिक लोकतन्त्र भने के, त्योभित्र योग्यता, क्षमता, यी सबै कुरा आउँछन् के। अब तपाईँको हैसियतलाई मैले अवमूल्यन गरेँ भने तपाईँ मसँग मात्रै अवमूल्यित हुनुहोला, अरूले त तपाईँलाई सम्मान गर्छ नि। हो, अघि तपाईँले भने राजा नेपाली जनताले होइन, नेपाली जनताले चुनेका संविधान सभाका सदस्यहरूले गरेको निर्णयका प्रति जनता त राजा मन्दिर गयो नि त आइदिएछन् नि।
अब मैले
अनि म होइन, मेरो कुरा टुङ्गिन दिनु पर्यो। यो संविधानले राजा नदेख्ने भएपछि यही संविधानभित्र राजा भन्दा विकल्प उहाँको लिगेसी बोकेले दल खोल।
ए सर, यो संविधान सुन्नु न, यो संविधान अन्तर्गत राज संस्था फर्किने परिकल्पना गरे होइन क्या।
होइन, पढ्नु न तपाईँ हो। अनि के त त्यसो भए?
हिजो मरेको संसद बिउदिन्छ भने आज चाहिँ 2047 सालको संविधान वैधानिक रूपमा अझै मरेको छैन। अहिले पनि कानुनविदहरू भन्नुहुन्छ 2047 को संविधान अझै जिउँदैछ भन्नुहुन्छ, परिसम्मत भएको छैन भन्नुहुन्छ। मैले यो कानुनी भाषा जान्दिनँ।
मैले नि बुझ्दिनँ यो चाहिँ,
2047 सालको संविधानमा फर्क्यौँ, गल्ती भएको छ, त्रुटि भएको छ, हामीले विदेशीले लादेर 72को संविधान ल्याइहाल्यौँ, यसले कसैको सम्बोधन गर्न सकेन। 12 बुँदे भइसकेपछिको 3वटा शक्ति अघिदेखि मैले जोड दिइरहेको छु। एउटा शक्ति निषेधमा छ, निषेधले अगाडि बढ्न सकिँदैन, एउटा परम्परागत शक्ति पनि छ। 47 सालको संविधानमा फर्क्यौँ, दल पनि अड्छन्, त्यो परम्परागत शक्ति पनि अड्छ र देशले गति पक्रिन्छ। केही असन्तुष्टि छन् 47को संविधानमा भने बसेर सम्बोधन गरौँ अथवा त्यसलाई चाहिँ संशोधन गरौँ।
यो चाहिँ
तपाईँकै सन्त नेताको नेतृत्वमा आएको संविधान हो सर, कसरी तपाईँले धुजा धुजा पारेर च्यातेर फाल्नुभयो?
होइन होइन, तपाईँ यो तर्क गर्न सकिन्छ। यही हो तपाईँको मौलिक हकभित्रको एउटा तपाईँको वाक स्वतन्त्रताभित्र तपाईँले प्रयोग गर्नुभएको। जस्तो तपाईँ एज अ पत्रकार हुनुहुन्छ, मलाई तपाईँले केही प्रश्नहरू सोध्नु भएको छ र तपाईँले कति कुरा आफूलाई लागेको छ नि त, भित्र अन्तर्हृदयले लागेको कुरा नि त तपाईँको बगिरहनु भएको छ नि, यो त पाइयो नि त।
त्यो त पाइयो नि त।
हो, मैले भने कि 2072मा जारी भएको संविधान र विगतका संविधानको तुलना गर्न अलिक कठिन भएको छ। यही हो लोकतान्त्रिक चरित्रको कुरा मैले गरेँ। संविधानभित्र त्रुटि नै छैन, यो ज्यादती भएर अब मै भनौँला नि, 1,76,000 कि 96,000ले संविधानको त्यो तपाईँको अनुसूचीमा भाग लिएका के के राख्ने, के शासकीय स्वरूप कस्तो हुने, धर्मनिरपेक्ष हुने कि धर्म कुनै हिन्दू राज्य हुने कि धार्मिक स्वतन्त्र, यी छन् नि त।
होइन,
त्यो पोकै नफुकिकन यो संविधान जारी भयो बन्यो भनेर संसदहरूले, जस्तो प्रदीप गिरीले त्यहाँ चिच्याउनु भएको थियो, मरेर गए चन्द्रबहादुर गुरुङ भन्नेले त्यो बेला चिच्याएको थिए, उनी त अझ अहिले संविधान सभामा बिते होइन। मैले भने कि यहाँ त्यहाँ असन्तुष्टिका स्वरहरू दर्ज छन्, तर अब तिनलाई कसरी तपाईँले भन्नुभयो नि, यो तपाईँको अहिले मैले तपाईँलाई भन्न कहाँ लानुपर्ने भयो भने नि, राणाहरूको चाहिँ तपाईँको किन विस्थापित गरियो श्रीतन, फेरि फर्काउनु पर्यो भनिदिने मान्छे पनि थिए कि।
अब कसरी सम्बोधन गर्ने त त्यसलाई? 47मा फर्केपछि होइन, फर्किन पर्छ नि सर, उस्तै परे त।
एकजना कहाँबाट फर्किने, युग परिवर्तन भएपछि मैले समयानुकूल चलिदिउँ न बाबा, मैले भने के ल तपाईँलाई मैले भने के, मैले चाहिँ म तपाईँलाई बुझाउन सकिनँ होइन, म तपाईँलाई बुझाउन खोजेँ।
अब सुन्नु ए सर, अब सुन्नुहोस् के, अब सुन्नु न,
दरबार र राजाको पक्षमा जनमत छ भन्ने प्रमाणित गर्नलाई म भोलि हुन सक्छु कि त्यसको मतदाता। मैले भने एकपल्ट
जनमत सङ्ग्रह भन्नुभयो।
जनमत होइन, जनमत सङ्ग्रह पनि म भन्दिनँ, यही संविधानभित्र दल खोलेर जाउँ न चुनावमा।
ए सर, यो कुरा नगरौँ, त्यसपछि राजा रहँदैनन्, उनी नेतामा परिणत हुन्छन्, त्यो उनले गर्दैनन्। राजा राजा हो, नेता नेता हो सर, त्यतातिर यसलाई चाहिँ अलिकति विषयान्तर नगरौँ।
होइन, अहिले राजा छैनन्, अहिले राजा
अब संविधानमा छैनन्, देशमा जनताको मन मनमा छन् सर। यो कागजको खोस्टोमा नभएर के हुन्छ र? यो कागजको खोस्टोले के दियो?
त्यसो नभन्नु, संविधानको मर्यादा गर्नुपर्छ।
अब सुन्नुहोस्, म तपाईँसँग बादमा होइन, मैले बादमा खोजेँ होइन, मैले भन्न खोजेँ एकदम सिम्पली कुरा के, दलहरूले के के नगरौँला भनेर यो परिवर्तन गरे हुन्। राजाले सबै लुटेर खाएको थियो, बर्बाद गरेको थियो, वंश जन्मेकै आधारमा विरासत, जन्मेको विरासतको आधारमा सिरपेच लाएर शासन चलाएको थियो, अनेक आरोप लगाएर राजालाई यिनीहरूले फाले। ल ठिक छ, आज यिनीहरूले ल्याएको संविधान भ्रष्टाचार मैत्री भयो। कोहीले राजाले स्थापित गरेको सेरा दरबार खाएर शेर बनेर बसेको छ, कोहीले राजाले नै स्थापित गरिदिएको त्यो गिरिबन्धु चिया स्टेट है राजाकै पालामा, त्यो खाएर शेर बनेर बसेको छ, कोहीले नेपालकै जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेर खाएको छ, कोहीले व्हाइट बडी खाएको छ। हेर्नुहोस् त, लाजको पसारो, लाज घिन हुँदैन तपाईँको 72को संविधानले के के दिएर रहेछ। अब यो भइसकेपछि शेरबहादुर देउवा 81 वर्षको उमेरमा 7 पटक चुनाव जितेको आफ्नै गृह जिल्लामा असुरक्षित छन्, प्रचण्ड चुनाव जितेको चितवनमा असुरक्षित छन्, केपी ओली दरबार मार्गमा भाषण गर्न सक्दैनन्, केपी चोर देश छोरको नारा लाग्छ देशको प्रधानमन्त्रीलाई। अनि यही हो सर लोकतन्त्र भनेको, यही हो तपाईँको संविधानले दिए। अब म भन्दैछु, यस्तो स्थिति आइसकेपछि गल्ती त गर्छ नि सर, मानव हो, मेसिनले गल्ती गर्छ, मानवले गल्ती गर्छ, मानवीय त्रुटि हुन्छ। हिजो त्रुटि भएछ, अब मिलेर जाउँ भनेर ए बाबा अभिभावक हो, यो देश बनाएको हो, राष्ट्र निर्माण गरेको सन्तान हो। तपाईँलाई आफ्नो घरको कति माया हुन्छ, कसैले घर आएर छेद विच्छेद पारिदियो भने तपाईँ छोडेर गए पनि, मैले कहीँ छोडेर गए पनि मेरो कुनै पुर्खाले बनाएको घरमा फर्केर गयो भने त्यहाँ ढुङ्गा इँटा खस्या छ भने कति माया हुन्छ। यो हुँदैन, दायित्व मेरो हुन्छ नि सर त्यो घरप्रति। हो, अभिभावक हो, राजा ज्ञानेन्द्रको व्यक्तिगत कुरा नगरौँ, पारसको व्यक्तिगत कुरा नगरौँ, राज संस्थाको कुरा गरौँ के सर। देश रह्यो भने काङ्ग्रेस, एमाले, माओवादी हुन्छ, पार्टी खोल्न पाइन्छ। यहाँ देशै नरहने स्थिति आयो।
होइन
चोग्याल गइसकेपछि सिक्किमको हालत के भयो?
होइन होइन, यो धेरै ठुलो
आज सुन्नु, भुटानको राजा हुँदाखेरि भुटानको सम्मान हेर्नुहोस् त, आज भुटानले चीन र भारतलाई ब्यालेन्समा राख्न सकेको छ सर।
तपाईँले यो चाहिँ सुन्नु न, ए उमेरजी, तपाईँले एउटा कुरा के गर्नुभयो भने भुटानको राजाको कुरा र नेपालको राजनीतिसँग होइन होइन, सिक्किमको राजाको कुरा तपाईँले अलिकता यो हाम्रो अन्तर्क्रिया कार्यक्रममा तपाईँले आफूलाई लागेको कुरो भन्न खोज्नु भएको रहेछ।
हेरौँ इतिहास, गल्ती करेक्सन गरौँ क्या। मैले सिक्किमको राजाको पनि गरेँ, होइन होइन होइन, जनताको प्रश्न है सर, मलाई लाग्यो म पनि लोकतान्त्रिक, ए सर म पनि लोकतान्त्रिक आन्दोलनमा सुन्नु न, लोकतान्त्रिक आन्दोलनमा किर्तिपुरबाटै सहभागी भएको मान्छे हो क्या सर।
होइन होइन भन्दै तपाईँ जनताको सुन्नु त्यही त जनताको मैले भने त मैले पाउँछु कि पाउँदिनँ, तपाईँ रोकिनु, सुन्नु न सुन्नु होइन ए बाबा सुन्नु न, म तपाईँले धेरैपल्ट इन्टरभ्यूमा भन्नुभएको छ मलाई, तपाईँले एकतिरको जनताको कुरा गर्दा मैले त्यही जनताको कुरा गरिदिएको हो। राजा फर्काउने कसले हो?
जनताले
दल जनताले फर्काउने आयो भइहाल्यो सडकमा, कसले रोकेको छ?
आइरहेछ त
होइन अब ठिक छ त भने तपाईँ हाँसी हाँसी गर्न सकिन्छ क्या यो कुरा। मैले भने कि तपाईँ होइन होइन मैले त्यही त मैले भने कि के हो भने नि, राज संस्था फर्काइदिने कसले हो?
होइन, म कहाँ कहाँ रिसाएको छु र, मेरो प्रस्तुति पो यस्तो हो त सर।
तपाईँको र मेरो बहसमा दलहरूले हो? होइन। संविधानमा छ? छैन। अब यहाँ एउटा डेमोन्स्ट्रेसनले राज संस्था लगेर दरबार हुल्न सक्ने सामर्थ्य बन्यो भने त्यसरी त्यो अराजक ढङ्गले भिडले ल्याएको राज संस्थाले कति टिक्ला? त्यो एक हेर्नु होला है। तपाईँले त भन्नुभएको छ सजिलै छ, हामी एउटा कोठाभित्र अन्तर्क्रिया गर्दा यो राजनीतिको पाटो त्यति सजिलो हुँदैन, लागेको कुरा बोल्ने ठाउँ होइन राजनीति, परिवेश मिलाएरै गर्ने। त्यही नगरे बापत त आज दलहरूको हालत हेर्नुहोस् त, यिनीहरू हाई हाई हुनुपर्थ्यो, यिनका पाउ पूजन हुनुपर्थ्यो र अहिले त्यो पाउ पूजन भएको राजा पनि होइन र राजनीतिक दलको त कुरै छोडिदिने। अब किनभने कुन कुन गाउँठाउँबाट उठेर आयो, यिनका कति कुरा गर्ने, कुरै नगरौँ। नेपालभित्र रहेको समस्याको जड के हो त्यो जड समस्या राज संस्थै पुनर्बहाली हो भने हिजो दरबारमा ले दलको प्रतिबन्ध लाउँदा डेमोन्स्ट्रेसनमा आएका जनताहरू आज दरबारमा राजा लान डेमोन्स्ट्रेसनमा आयो भने त्यतिखेर जाउँला, त्यतिखेर न तपाईँको जस्तै मेरो पनि साथ सहयोग हुन्छ कि
तर असन्तुष्टि हेर्नुहोस् त आज,
होइन। असन्तुष्टि चाहिँ कहाँ मैले सामूहिक सुन्नु न सुन्नु, त्यो समूह त्यही त यसको लागि एकपल्ट निर्णायक असन्तुष्टि हुनु पर्यो।
अनि सम्बोधन कसरी गर्नुहुन्छ?
यो असन्तुष्टि अलिअलि भुलभुल मात्रै भयो के रहर लागेको बेला गर्ने अनि
अनि विरोध गर्ने जति त यिनले विदेश पठाइदियो त बेरोजगारीको नाममा। यहाँ जो विरोध गर्दैन, जो सडकमा आउन सक्दैन, बुढाबुढी र बच्चा बच्ची बाहेक को बाँकी राख्दैछन् र?
यो त्यो चाहिँ राज संस्था ल्याउनलाई यी मान्छेहरूले आन्दोलन गर्छ भनेर पासपोर्ट भराएर भिसा ल्याएर पठाएको होइन है उमेशजी। नेपालको जनशक्ति राख्न नसक्नु कुरामा दुर्लभ छ यो कुरा चाहिँ होइन होइन त्यो त नभन्नु न, तपाईँले भन्न मिल्दैन, कुनै योजना होइन त्यो।
त्यो योजनाबद्ध हो क्या यो
त्यो के रह्यो भने युगले ल्याइदियो, वैदेशिक रोजगारमा जानुभन्दा यहाँ काम गर्न अप्ठ्यारो माने मान्छे गएका छन्। त्यो हाम्रो लागि यति अब हाम्रा सारा बस्तीहरू खण्डहर भएको छन्, यो हामीले विगत अन्तर्वार्तामा भनेका छौँ। तपाईँलाई मैले भन्न खोजेको के भने नि, तपाईँले अघि एउटा कुरा गर्नुभयो, तपाईँको आशय रह्यो दल या दरबार।
दरबार।
मैले भने दरबार नै दलमा आऊ न, तिमीसँग जनता छ भन्ने देखियो, जनताले धेरै चित्कार गरे मेचीदेखि महाकालीसम्म र विभिन्न मठ मन्दिरमा पनि तिमी आइदियो भनेर पुकारा गरेर तपाईँको पूजा अर्चना हुन थालेको छ। विदेश गएका कुनै समाचारबाजीका कुनै पूर्व तपाईँको मान्छेहरू पनि यहाँ राजा ल्याउनलाई फर्केर आएछन्, पूर्व प्रशासकहरू होलान्। मैले भने कि उहाँहरूले यस्तो अन्तर्क्रिया कार्यक्रममा एकछिन युट्युबमा अथवा अनलाइन टिभीमा अथवा टेलिभिजनमा चिच्याएर राज संस्था आउँदैन। हिजो यो तपाईँको गणतन्त्र पनि, गणतन्त्र मैले तपाईँलाई पोलिटिकल अडिट भनेको थिएँ नि, गणतन्त्र पनि हामी कङ्ग्रेस र एमाले गणतन्त्र ल्या भने पनि सुहाउँदैन भन्ने मान्छे हुँ म, र माओवादीले यसको अडिट दिन सकेको छैन। मैले अहिले तपाईँलाई जोड्न खोजेको थिएँ, दरबार ल्याउने हो भने दरबार निकालेको तपाईँले कहाँ गिरिजाप्रसादको कुरा गरिरहेको, कहाँ खडगोली के अरे तत्कालीन माधव नेपालको कुरा गरिरहेको भने दरबार निकाले मैले हुँ भन्ने हुङ्कार दिने प्रचण्ड हुनुहुन्छ।
उहाँले पनि गोप्य भेटघाट गर्नु हो भन्ने आइरहेको छ।
त्यो आउला त्यसो भए। अरू त त्यो हिजो गणतन्त्र स्वीकार्य दलहरूले राजा प्रचण्डले ल्याइदियो भने स्वीकारला नि त, एउटा दल त खोल्न पाउला नि तिनीहरूले, त्यही बेला हेरौँला त्यो जनमतले गर्ने फैसला। र तर एउटा कुरा ख्याल गर्नुहोला, जति दलहरू वैदेशिक गोटी बने नि, दलालको रूपमा गोटी बनेका छन् नि, तपाईँले भनेको साझा राजा चाहिँ बन्न पाउनुहुन्न। यदि राजा हो भने र बन्न खोजेको हो भने यो त मैले सम्भव देखेको छैन। म अन्तर्वार्ताको अन्तिमतिर होला होइन, मैले किन यो नदेखेको कुरा भने नि, यो यसलाई अहिले कति मान्छेहरूले यहाँ अहिले भ्युजमा तपाईँले देख्नु भने मैले गाली कति खान्छु होला आज, ल दर्जनै गाली खान्छु।
दर्जनौ खानुहुन्छ
तथापि के हो भने नि, राजनीति एकान्त कोठामा बसेर मनमा लागेको कुरा मात्र व्यक्त गर्ने, एउटा सामाजिक सञ्जालबाट प्रेषित गर्ने होइन। मैले भने यो 2072मा जारी भएको संविधान छ नि, यो संविधानबाट राज संस्थाका लागि तपाईँ कुरै गर्ने भने कति धेरै कुरा छन्। तपाईँले भन्नु भएन नि, बङ्गलादेश पाकिस्तानमा जस्तो गर्ने होइन, पढ्नु, बङ्गलादेश पाकिस्तानको कुरा छ नि, खिलराज रेजिमी आएको तपाईँको बङ्गलादेश पाकिस्तानको घटना होइन।
भन्दै थिए, अब समय
परमादेशले तपाईँको मेरै पार्टीको शेरबहादुरलाई चाहिँ तपाईँको ल्याएको के त्यो बङ्गलादेशको घटना होइन, पाकिस्तानको घटना होइन।
एकैछिन
न्यायालय हाबी भएको छ। एउटै एउटा एक्सर्साइज बाँकी छ, नेपालमा सैनिक शासन।
अब बाँकी त्यही हो।
होइन, त्यो म सक्दिनँ, त्यो भन्न सक्दिनँ, त्यस्तो कुरा मबाट हुँदैन हुँदैन, म भन्न पनि सक्दिनँ। मैले सैनिक शासनको कल्पना गर्दिनँ। म तपाईँको मसँग मेरा दर्जनौँ असहमति मेरा पार्टीहरूसँग होला, पार्टी पङ्क्तिसँग होला, तर म लोकतन्त्र
तर हेर्नुहोस् त, पार्टीमा आबद्ध नेताहरू नै भ्रष्टाचारबाट आक्रान्त भयो कि आज तपाईँकै महामन्त्री गगन थापाले प्रस्ताव राखे प्रचण्डको अगाडि कि गिरिबन्धु भनौँ अथवा सेरा दरबार भनौँ, भुटानी भनौँ, होइन वाइट बडी भनौँ, देउबा ओली र प्रचण्डकै सामुन्ने यी भ्रष्टाचारका फाइल खोलौँ, अब यी तिनजनालाई राखेर खोलौँ भन्दा प्रचण्डले समर्थन गरे गगन थापाको यो प्रस्तावमा भने के हुन्छ अब?
होइन होइन, यो चाहिँ तपाईँको यो अफवाह हो या सत्य हो भन्ने कुरा पब्लिकले थाहा पाउनलाई जसको नाममा अभियोग छ ऊ तयार हुनैपर्छ भन्ने मान्छे हुँ म पनि।
सत्य हो,
यो होइन होइन, त्यो किन होइन होइन, जस्तो अब जो सरकारवालाले मतलब अभियुक्तवाला भनौँ न, अहिले पब्लिकको भनाइको अभियुक्तवाला प्रचण्डले स्वीकार गर्नुभयो भनेपछि शेरबहादुरले नि गर्नु पऱ्यो, ओलीले नि गर्नु पऱ्यो।
गगनले राखे प्रस्ताव सही हो, ओलीले नि गर्नु पर्यो।
छैन भने उहाँहरूले क्लिन चिट पाउनुहुन्छ, छ भने उहाँहरूले चाहिँ यो तपाईँको देशको राजकीय सत्ताको आडमा बसेर न्यायालय, सञ्चार जगत सारालाई तपाईँको कब्जा राखेर तपाईँको मुक्ति पाउने कुरा हुँदैन, त्यसमा त तपाईँको भरपुर समर्थन हुन्छ।
तर हेर्नुहोस् न, यो प्रश्न उठाउन कसले सक्ने क्या? भीमरावलले 74 वर्ष पुग्यो होला नि केपी ओली, 74वटा आरोप लगाएका छन्, 74वटा आरोप। केपी ओली पनि उमेरले त्यस्तै सेरोफेरो होला। अब पार्टीभित्र प्रश्न उठायो कि पार्टीबाट निकालिदिन्छ। भीमरावल अध्यक्ष लड्न खोज्दा के अपराध भयो केपी ओलीसँग? कर्नरमा पारिए। अनि अहिले मिनबहादुरले त्यो विवादास्पद व्यापारीले जग्गा दान गर्न खोज्दा पार्टीबाटै निकाले, त्यसको विरोध गर्दा। आज भीमरावलले पहिल्यै उठाउनु पर्ने कुरा 74वटा बुँदा केपी ओलीमाथि आरोप लगाए। अब भीमरावलले नै उठाएपछि पुष्टि गरिसकेपछि त आरोप त सत्य भयो नि त, भएन र?
होइन, उहाँको आरोपमा होइन
गृहमन्त्री भएको, उपाध्यक्ष भएको, पटक पटक मन्त्री भएको जिम्मेवार मान्छेले 74वटा बुँदामा केपी ओलीमाथि भण्डाफोर गरेका छन्।
होइन होइन मैले फेरि उमेशजी, म तपाईँ र म अन्तर्संवादमा रहँदा म के भन्छु भने नि, कसैले आरोपित गर्दैमा सही सत्य नहुन्जेल म भारी शङ्कामा छु, तपाईँको जस्तै प्रमाण म कहाँ जुटेको छैन। जस्तो म अहिले तपाईँ मान्नु न, रवि झन्डै झन्डै तपाईँको 90 दिनको जेल भनौँ नि, त्यो के भन्छ त्यसलाई, हिरासतमा हुँदाखेरि पनि रविलाई न्यायालयले उन्मुक्ति दियो भने त्यतिखेर के भन्ने, के गर्ने?
हिरासत बसाई।
त्यसो भए त अहिले रवि न्यायालयको जिम्मा छाडिदिउँ। रवि त स्वयं बयान दिन गए त ऊ न्यायालयको जिम्मा।
तर लोकतन्त्र सर, जब जको अभ्यास गरे नेकपा एमाले, एउटा त्यो लेभलको नेता जो पार्टीको हाई कमान्डमा अध्यक्ष भएर चलाउन सक्ने नेता बोलेकै आधारमा, सामाजिक सञ्जालमा लेखेकै आधारमा पार्टीबाट निकालिन्छ स्टालिन शैलीमा,
हजुर, मैले कुरा जोड्नु, यो कुरा तपाईँको के हुन्छ भने कुनै दिन भीमरावल, अहिले भीमरावललाई परेको पीडा अरूलाई नपरोस् भन्ने कामना गर्न चाहिँ सकिन्छ। यी विभिन्न 74वटा आरोप अहिले तपाईँले भन्नुभयो, त्यो आरोप यिनी 50वटा आरोप हुँदा त सँगै खडगोलीसँग मिलेर गृहमन्त्री पनि भयो होला नि त कुनै बेला। त्यतिखेर भने कि नभने? मैले भने कुरा मिलुन्जेल सबै अपराधहरू त ढाकछोप हुने। खडगोलीको अपराध छैन भने होइन, मैले अपराध किनभने यत्रो विधि तपाईँको आम मान्छेले पब्लिकली भन्न थाले, आक्रोश व्यक्त गर्न थाले, मुठभेद हुन थाल्यो, त्यो अपराध देखेर भने नदेखी भने त्यो पछि फैसला होला। तर मैले भने नि तपाईँ र म सँगै कुरा मिल्दा चाहिँ अचम्मै तपाईँको अपराध पनि ठिक भनेर म जान्ने, अनि तपाईँको र मेरो कुरा नमिल्दा चाहिँ तपाईँको त्यो काटाकाटो गर्नुहुन्न हो।
चाटाचाटसँगै हुँदा काटाकाट कम्युनिस्टमा त अलिक बढी हुन्छ यो चाहिँ।
त्यो उहाँहरूको कुरा प्रमाणित भयो भने मैले के भने भीमरावलले भनेको थिएँ हो भनौँ।
अब भीमरावलको राजनीतिक भविष्य चाहिँ के देख्नुहुन्छ? पार्टी खोल्ने अभियान चलाउने भनिरहेछन्, एउटा राजनीतिज्ञको हिसाबले सोधेँ मैले यो,
अब तपाईँको नेपालमा उहाँको अब राजनीतिक, नेपाली जनताले अहिले राजनीतिक दलहरूसँग वितृष्णा छ। भीमरावल नयाँ पात्र होइन, उहाँले खोल्ने राजनीतिक दलले
गैर कम्युनिस्ट भन्नुभएको छ है उहाँले,
होइन त्यो भन्यो ठिक छ, जे जे भने पनि के हुन्छ भने सुन्नु न, तपाईँले मैले जति चोखो चाँडो भयो भने तपाईँले मलाई कङ्ग्रेस देख्नुहुन्छ देख्नुहुन्न, देख्नुहुन्छ देख्नुहुन्न हो।
जति छोड्यो भने पनि होइन,
मैले जति छोडेँ भनेर म पन्छिरहेँ भने पनि त काङ्ग्रेसै होस् भनेर तपाईँले भन्नुहुन्छ नि, उहाँ वामपन्थी नै हो।
तपाईँ काङ्ग्रेसै हो।
उहाँले खोलेका दल गैर वामपन्थी जति भनिरह्यो नि उहाँ वामपन्थी नै हो। यो मैले पीडा के भने बाबुराम कहीँ बेहोरेको छु, त्यसो भए त यो कुरातिर नजाउँ।
अब ठिक छ, म अन्तिममा छु। नेपाली काङ्ग्रेसमा 15 महाधिवेशनको रौनक आइसक्यो होइन। अब गुट अदल बदल त काङ्ग्रेसको यो रोग नै हो, यो हुन्छ पार्टीमा, प्रजातान्त्रिक पार्टीमा हुन्छ। गगन थापा जस्तो गुट अदल बदल गर्ने मान्छे सायदै होलान् काङ्ग्रेसमा। सुरुमा उनी कहाँबाट लडे केन्द्रीय सदस्य हुँदा, त्यसपछि उनी कहाँबाट महामन्त्री लडे, हारे, ससुरासँगै लडे, तपाईँकै गृह जिल्ला निवासी अर्जुन नरसिंह। त्यसपछि उनी कहाँ गएर महामन्त्री जिते, अब फेरि उनी कहाँ पुगेका छन् सभापतिको लागि। शेखरसँग भएका गगन आज शेरबहादुरको लाइनमा छन्। शेखर शेरबहादुरको निर्वाचन क्षेत्रमा जाँदा कोइराला आऊ देश बचाऊ काङ्ग्रेस बचाऊ भन्ने नारा लाग्यो, त्यत्रो सम्मान भयो। मैले त्यही ठाउँका कर्ण मल्लसँगको अन्तर्संवादमा कुरा गर्दा गिरिजाप्रसादको कुरा छोडौँ, किनभने शेरबहादुर र गिरिजाप्रसादको टकराव थियो। कृष्णप्रसाद भट्टराईलाई सुदूरपश्चिमले जुन सम्मान दिएको थियो त्यसपछि चाहिँ शेखरलाई सम्मान दियो। अब सुदूरपश्चिमले शेखर खोजेको सङ्केत हो यो भनेर उहाँले भन्नुभयो। के हो काङ्ग्रेसभित्रको अबको समीकरण?
होइन होइन, काङ्ग्रेसको यस्तो हुन्छ, म यसमा आग्रह पूर्वाग्रह गरेर किन बोल्न पर्यो र? काङ्ग्रेसको तपाईँको महाधिवेशन प्रतिनिधिहरू आउँछन्, महाधिवेशन हलभित्र तपाईँको काङ्ग्रेसको धेरै छलफल हुँदैन। होइन होइन होइन, ठिकै छ नि त माहौल।
होइन, माहौल त शेखरको देखिन थाल्यो नि, गगनले छोडे पनि
अहिलेको माहौल अन्तर्गत महाधिवेशन आए, शेखर कोइरालाले नै चुने भने हाम्रो पार्टीको सभापति उहाँ नै हुनुहुन्छ, उहाँको विकल्प लोठनीले जित्यो भने पनि उहाँ नै हुनुहुन्छ अर्को।
महाधिवेशनले छपक्कै छोयो एक वर्ष अगाडि, निर्धारित समयमा हुने हो कि होइन?
होइन अहिले होइन, यो छुन्छ कङ्ग्रेसको तपाईँको महाधिवेशन सकिएकै भोलिपल्टबाट छुन्छ के, आगामी अब कहाँ जाने भन्ने हुन्छ, यसमा नौलो कुरा होइन।
होइन, अब गगन कि शेखर अबको पार्टीको सभापति?
होइन होइन, अब अहिले यसरी मैले म भन्दिनँ, गगन र शेखर कोइराला मात्रै लड्ने अधिकार छैन, अरू कोहीले पात्रले लड्न सक्नु होला। र तपाईँले अहिले देखेको तपाईँको के छ भने भिजिटमा देखेको भरमा मात्रै हाम्रो महाधिवेशनको निर्धारण र तय हुँदैन।
चाहे गगन थापा गए पनि चाहे शेखर कोइराला गए पनि।
एउटै टिममा हुन सक्ने सम्भावना देखिएन अब गगन शेखर है।
होइन, त्यो त तपाईँको के हुन्छ भने दुइटैले एउटै पदको आकाङ्क्षी भए त्यो त टिम त धोकेबाज कोही पनि होइन, त्यो राजनीतिमा त्यो हुन्छ,
धोकेबाजको त्यहाँ कारवाही हुँदैन होइन, सभापति लडेकै आधारमा।
कहाँ हुन्छ। तपाईँ त्यस्तो हो भन्नुभयो भने त शेखर डाक्टर साहबले के लेख्नु भएको थियो भने अस्तिको तपाईँको यो 78को अधिवेशनमा यसैपल्ट एकैपल्ट
जे गरे पनि हुन्छ काङ्ग्रेस है। काङ्ग्रेस र हाम्रो यो वैदिक हिन्दू धर्म मान्ने
होइन, जे गरे नि हुँदैन भने तपाईँको के छ भने नि यो धोकेबाज भन्ने कुरा भने राजनीति त के हुन्छ भने तपाईँको नि आकाङ्क्षी, म पनि आकाङ्क्षी।
भने को
तपाईँले एउटा कुरा ख्याल गर्नु, सुन्नु न, नेपाली कङ्ग्रेसले सभापतिको विरुद्धमा अर्को सभापति लडे भएर कारवाही गर्दैन।
नेतृत्व परिवर्तन चाहिँ पक्का छ, किनभने देउबा चाहिँ लड्दैनन्,
नेपाली कङ्ग्रेसले असहमतका बावजुद पनि सँगै बसेर यात्रा गरिरहेको हुन्छ। तपाईँले अहिले भन्नुभयो नि त शेखरको गुटबाट महामन्त्री जिते, आज गगन र शेखर एकै गुटमा भएनन्, यो हुन्छ त बाबा, राजनीति स्वाभाविक कुरा हो नि यो त।
स्वाभाविक छ होइन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद, नमस्कार।